हैन? आत्मा चाहिँ कति? तीनवटा। के के रहेछन् हेर्नु त? मन, बुद्धि र संस्कार। अब यो मनले सोच्ने काम गर्छ, बुद्धिले के गर्छ? निर्णय गर्ने काम गर्छ, संस्कारले के गर्छ? देखाउने काम गर्छ। है, याद गर्नु होला है त, सोध्छु फेरि। अब हेर्नु, यो मन त चञ्चल छ। अहिले हजुरहरू यहाँ आउनुहुन्छ, एकैछिन सोच्नु त कहाँ पुग्नुहुन्छ? घर पुग्नुहोस् त, खै पुग्नुभयो नि होइन? यो मन त कति सबभन्दा फास्ट गतिले दौड्नेवाला भनेको रकेट हो। रकेटभन्दा पनि फास्ट गतिले दौड्नेवाला भनेको के हो त? मन है। यो मनले नेगेटिभ पनि सोच्छ र पोजिटिभ पनि सोच्छ, हो कि होइन? हो। अब तराजुले के गर्छ? जोख्छ नि होइन? यहाँ धेरै छ, यहाँ कम छ भनेर जोख्छ। त्यसैले हाम्रो बुद्धिले पनि के गर्नु पर्यो? जोख्नु पर्यो के यो सही हो, यो गलत हो, होइन? छुट्याउन सक्नु पर्यो, डिफ्रेन्ट छुट्याउन सक्छौँ भने तब हाम्रो संस्कार बन्छ कि बन्दैन? बन्छ। विचार गर्नु, एउटा सानो बच्चाले चक्कु चलाइरहेछ भने तपाईँले देख्नुहुन्छ अनि मनमा सङ्कल्प चल्छ कि चल्दैन? खोसौँ रुने हो, होइन? नखोसौँ फेरि के हुन्छ? चक्कुले हात काट्छ। अब के गर्ने होला भनेर सोध्छौँ के, होइन? के गर्दा के होला भन्ने सोच्नुहुन्छ। अनि तपाईँले देख्नुभयो, मनले सोच्नुभयो, त्यसपछि निर्णय गर्नुभयो, अब मैले यो चक्कुलाई बच्चाको हातबाट निकाल्नको लागि मैले के ल्याउनु पर्यो बजारबाट? खेलौना, चक्लेट या केही न केही चिज खानेकुराहरू खेलौना ल्याउनु पर्छ भनेर हजुरले त्यसको अगाडि त्यो खेलौना राखिदिनुहुन्छ भने त्यो चक्कु छोड्छ कि छोड्दैन? छोड्छ। मजाले चक्कु छोड्छ र खेलौनालाई खेल्न थाल्छ, हो कि होइन? हो। त्यसै प्रकारले यो मनले सोध्छ, बुद्धिले निर्णय गर्छ र संस्कारले देखाउँछ। देखायो नि त, संस्कारले छोडेको देखायो, खेलौना खेलाउन लागेको देखायो, हो कि होइन? हो। त्यसै प्रकारले तीन शक्तिले हाम्रो आत्मा बन्छ, पाँच शक्तिले हाम्रो शरीर बन्छ। अब नयाँ कुरा है, हाम्रो आत्मा कहाँ छ भन्ने कुरा छ यहाँ चाहिँ। अहिलेसम्म कहाँ सोच्नु भएको छ हजुरहरूले? कहाँ छ आत्मा? कहाँ बस्छ आत्मा? थाहा छ? मनमा। यहाँ बस्छ आत्मा? भन्नु भने हाम्रो आत्मा कहाँ बस्छ? निधार भ्रुकुटीमा। त्यसैले हामी त्यहाँ के लगाउँछौँ? टिका। आत्मा स्थितिमा टिका भनेर टिका लगाएको के? तपाईँहरू मन्दिरमा गयो भने गुरुजी टिका लगाइदिनुहोस् न भन्नुहुन्छ, होइन? यत्रो अनुहार छ, यता लगायो हुन्थ्यो, यता लगायो हुन्थ्यो, तेर्सो लगायो हुन्थ्यो, ठाडो लगायो हुन्थ्यो, होइन? जस्तो लगाए पनि हुन्थ्यो नि त। हामी कहाँ लगाउँछौँ? निधारमा लगाइदिनुहुन्छ के? ठ्याक्क टिका निधारमा लगाइदिनुहुन्छ। हो, किन भन्दाखेरि हाम्रो आत्माको वासस्थान कहाँ हो? निधार भ्रुकुटीमा हो। त्यसैले हामी त्यहाँ टिका लगाउँछौँ। अब विचार गर्नु, कसैलाई नमस्कार भन्दाखेरि के गर्छौँ? झुक्छ कि झुक्दैनौँ? नमस्कार भन्छौँ, ढोग दिए भन्छौँ, दर्शन भन्छौँ, भन्छ कि भन्दैनौँ? हो। अनि विचार गर्नु, हामीलाई दुःख पीडा पर्दाखेरि हामी हान्छौँ कि हान्दैनौँ? यहाँ मेरो कर्म, मेरो भाग्य यस्तै रहेछ भन्छ, ओ my God भन्छ, भन्छ कि भन्दैन? हो। हाम्रो आत्माले दुःख सुखको महसुस गर्नेवाला के रहेछ? आत्मा रहेछ। त्यो आत्मा छैन भने त के काम? कामै छैन नि, हो कि होइन? हो। त्यसैले हाम्रो आत्मा निधार भ्रुकुटीमा रहन्छ, होइन? अनि हिन्दू परम्परा अनुसार अश्रु निकालेर हरद्वारमा लाउने प्रथा पनि छ, थाहा छ छैन? छ नि होइन? आत्मा अजर अमर हुन्छ, आत्मा मर्दैन, अविनाशी छ आत्मा है। हाम्रो आत्मा निधार भ्रुकुटीमा रहन्छ। त्यसैले हामी के लगाउँछौँ त्यहाँ? टिका। आत्मा स्थितिमा टिका। अब विचार गर्नु, काहीँ मोटरसाइकलमा गयो भने पहिला के गर्नुपर्छ अरे? टाउको बचाउनु है भन्छ कि भन्दैन? हेलमेट लगाउनु। अरू ठाउँमा चोट लाग्यो भने त्यति धेरै खासै फरक परेन, तर टाउकोमा चोट लाग्यो भने गाह्रो हुन्छ है फेरि, भन्छ कि भन्दैन? हो। हाम्रो शरीरलाई, यत्रो शरीरलाई चलाउनेलाई सारा पार्ट पूर्जाहरू सबै कहाँ छन्? यो माइन्ड हेर्नु, यहाँ छन्, हेर्नु, सबै यहाँ भरिएको छ, बुझ्नुभयो नि? हो। त्यसैले हाम्रो आत्माले यहाँ चलाइरहेको छ, हेर्नु, यो शरीरलाई चलाउँछ। यो आत्मा छैन भने कामै छैन, छ त? छैन नि, होइन? हो। त्यसै प्रकारले हाम्रो आत्मा तीन शक्तिले, मन, बुद्धि र संस्कार, होइन? अब यसमा एउटा कहानी तपाईँहरूलाई सोध्छु मैले, यसमा को ठुलो हुन्छ भन्ने कुरा है। तीनजना रहेछन्, तीनजना एक आपसमा लडिराखेका रहेछन्। म ठुलो एक भन्दो रहेछ, म ठुलो एक भन्दो रहेछ, म ठुलो एक भन्दो रहेछ है। तिनीहरू बाटोमा लडिरहेको अवस्थामा एउटा रहेछ कर्म, अर्को रहेछ भाग्य, अर्को रहेछ बुद्धि, तीनवटा। अनि ती तीनवटा लडिरहेको अवस्था रहेछ, म ठुलो भनेर। अनि राजा आउनुभएपछि किन लडेको भन्दाखेरि म ठुलो एक हुँ नि, म ठुलो एक हुँ भन्छ, म ठुलो एक हुँ भन्छ, सबै म म भनेर भन्न लागेको रहेछ हेर्नु है। अनि त्यसपछि तिमी कसरी ठुलो भयो, किन ठुलो भन्छौ भनेर भन्दाखेरि, सोद्धाखेरि अनि उनीहरूले भनेछन् म म भनेर भनेछन्। अनि तीन मध्ये कर्म, भाग्य र बुद्धि, तीन मध्ये को ठुलो होला ल भन्नु हजुरहरूले?
बुद्धि।
बुद्धि।
तिनटै बराबर।
बराबरी?
तिनटै
तिनटै बराबरी भन्ने कतिजना?
तिनटै बराबरी।
तिनजना, दुईजना। अरू भाग्य भन्ने कतिजना?
तिनटै बराबर।
भाग्य कोही होइन?
तिनटै बराबर।
बुद्धि भन्ने कतिजना? ल अब सुन्नु है कस्तो हुन्छ है त। अब पालो आएछ, राजाले भनेछ यो जङ्गलमा जानुपर्छ, यो जङ्गलमा गएर आज दाउरा ल्याउनुपर्छ, दाउरा ल्याएर आज बजारमा बिक्री गरेर 500 रुपियाँ कमाउनुपर्छ भनेछ। भनेपछि एउटा दिएछ, बन्चरो दिएछ, रस्सी दिएछ होइन, अनि जङ्गल देखाइदिएछ। कर्मको पालो आएछ, फर्स्ट कर्मको पालो आयो है त। अब कर्म ठुलो भन्ने को? कर्मको पालो आएछ, आइसकेपछि अनि गएछ, गइसकेपछि अब उसँग भाग्य पनि छैन, बुद्धि पनि छैन, के गर्यो उसले? कर्म मात्र गर्छ है। दुई दिनको काम उसले एकै दिनमा गर्छ, पुरा काटिदिन्छ दाउरा, यति धेरै दाउरा बनाउँछ, एउटा भारी लिएर जान्छ, बजारमा जान्छ, बिक्री गर्छ। एउटा भारीको कति छ बजारमा? कति छ अहिले? 100 रुपियाँ, 200 रुपियाँ छ। ल ठिक छ, 200 रुपियाँ कमायो।